माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। यो कार्यक्रम अहिले हाम्रो माउन्ट मिडिया फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू। सामाजिक सुरक्षा दिवस नयाँ युगको सुरुवात, अब कामदारलाई पेन्सन र उपचार खर्चको व्यवस्था। विराटनगर सभागृहमा उपप्रधानमन्त्री पोखरेल आउँदा नाराबाजी। सरकारलाई सभामुखको प्रश्न, कानून संशोधनमा किन ढिलाई? रोजगारदाता र श्रमिकको असुरक्षित यात्रा समाप्त हुने श्रम मन्त्री विष्टको विश्वास। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी। काठमाडौंका बाटा बाटामा अब स्मार्ट सोलार डस्बीनहुने। सर्वोच्चको २९औं प्रधानन्यायाधीशका लागि २ जनाको नाम सिफारिस, अस्वीकृत भएका जोशी पहिलो नम्बरमा। कम्बोडियाका प्रधानमन्त्री हुन सेन बिहीबार नेपाल आउने। मंगलग्रहमा पुग्यो नासाको अन्तरिक्षयान, पत्ता लाग्न सक्छ अरबौं वर्ष पहिलेको रहस्य। र च्याम्पियन्स लिगमा युभेन्टसको बाधक बार्सिलोना।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। सरकारले श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना घोषणा गरेको छ। यसले औपचारिक क्षेत्रमा आबद्ध श्रमिकलाई सामाजिक सुरक्षा प्रदान गर्ने ग्यारेन्टी प्रदान गरेको हो। सरकारले यो वर्ष घोषणालाई नयाँ युगका रूपमा प्रचार गरेको छ। रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% रकम कट्टी गरी सो रकममा श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रथम सामाजिक सुरक्षा दिवस नयाँ युगको सुरुवात भएको बताएका छन्। पहिलो सामाजिक सुरक्षा दिवस तथा योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको अवसरमा मंगलबार शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले यस दिवसको दिनबाट सरकारले हुँदा खाने र हुने खाने रोजगारीमा रहेका र रोजगारी गुमाएका वा नपाएका सबैलाई समेट्ने नयाँ प्रणालीको थालनी गरेको बताएका हुन्। विराटनगरमा सर्वसाधारणले उपप्रधानमन्त्री ईश्वर पोखरेल सहभागी हुने कार्यक्रम स्थल अगाडि प्रदर्शन गरेका छन्। वीरेन्द्र सभागृहमा उपप्रधानमन्त्री पोखरेल आउने बेलामा प्रदर्शन र नाराबाजी गरेका हुन्। सोमबार साँझ कटहरी गाउँपालिका 1मा प्रहरीले स्थानीयलाई कुटपिट गरेको विरोधमा स्थानीय बासिन्दाले प्रदर्शन गरेका हुन्। वडाध्यक्ष कुपरलाल माझी सहितका स्थानीयले स्थानीय प्रशासनले ज्यादती गरेको भन्दै नाराबाजी गरेका हुन्। प्रतिनिधि सभाका सदस्य कृष्णबहादुर महराले सरकार र संसदको कामप्रति असन्तुष्टि व्यक्त गरेका छन्। बिजनेस नहुँदा हिउँदे अधिवेशन नै सुरु हुन नसकेको भन्दै सभामुख महराले असन्तुष्टि व्यक्त गरेका हुन्। प्रतिनिधि सभा विधायन व्यवस्थापन समितिले मंगलबार काठमाडौँमा आयोजना गरेको ऐन कार्यान्वयन मापन र अध्ययन अनुसन्धान सम्बन्धी कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले भने, म मञ्चको प्रयोग गरेर माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, विशेष अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो बिजनेस चाहियो। फागुन दोस्रो हप्तासम्म दर्ता भएन भने आपत हुने उनले बताएका छन्। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू भएपछि रोजगारदाता र श्रमिकको असुरक्षित यात्रा समाप्त हुने बताएका छन्। मंगलबार योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री विष्टले अबदेखि श्रमिकहरूमा काममा प्रतिबद्धता आउनुका साथै उत्पादन बढ्ने विश्वास समेत व्यक्त गरेका छन्। सरकारले संसदको हिउँदे अधिवेशन छिट्टै बोलाउने तयारी गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले हिउँदे अधिवेशन छिट्टै बोलाउन लागि जानकारी दिएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायक व्यवस्थापन समितिले काठमाडौँमा आयोजना गरेको ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धान सम्बन्धी एक दिने गोष्ठीमा बोल्दै उहाँले हिउँदे अधिवेशनमा संविधानसँग बाँझिएका कानून संशोधनको कामलाई अघि बढाउने गरी गृह कार्य भइरहेको पनि स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाले मुख्य सडक क्षेत्रमा स्मार्ट सोलार डस्टबिन फोहोर फ्याँक्ने भाँडो राख्न सुरु गरेको छ। महानगरपालिकाले सार्वजनिक निजी साझेदारी PPP अवधारणा अनुसार काठमाडौँका विभिन्न क्षेत्रमा स्मार्ट सोलार डस्टबिन राख्ने योजना बनाएको छ। पहिलो चरणमा हाल माइती घरदेखि बानेश्वरसम्म 12वटा सोलर डस्टबिन राखिएको महानगरपालिकाको सार्वजनिक निजी साझेदारी महाशाखाका निर्देशक महेश काफ्लेले जानकारी दिएका छन्। सर्वोच्च अदालतको 29औं प्रधान न्यायाधीशका लागि न्याय परिषदले 2 जना न्यायाधीशको नाम सिफारिस गरेको छ। सर्वोच्च अदालतमा 3 वर्षसम्म स्थायी न्यायाधीशका रूपमा कार्यरत व्यक्ति प्रधान न्यायाधीश हुने व्यवस्था अनुसार 2 जना न्यायाधीशको नाम भावी प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदमा सिफारिस गरिएको छ। न्याय परिषद स्रोतका अनुसार सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर जबराको नाम भावी प्रधान न्यायाधीशका लागि सिफारिस गरिएको हो। कम्बोडियाका प्रधानमन्त्री हुन सेन नेपालको 4 दिने भ्रमणका लागि बिहिबार काठमाडौँ आउने भएका छन्। कम्बोडियाको विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा जनाइए अनुसार शुक्रबारबाट काठमाडौँमा सुरु हुन लागेको एसिया पेसिफिक समिटमा उनले भाग लिनेछन्। उनले भ्रमणका क्रममा नेपाली समकक्षी केपी शर्मा ओलीलाई भेट्नुका साथै द्विपक्षीय विविध विषयमा सम्झौता गर्ने समेत कार्यक्रम रहेको छ। समिटमा उनले हाम्रो समयको जटिल चुनौतीको सम्बोधन, स्वतन्त्रता, आपसी वैभवता र विश्वव्यापी मान्यता भन्ने विषयमा बोल्ने कार्यक्रम रहेको जनाइएको छ। मंगल ग्रहको अध्ययनका लागि अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको अन्तरिक्षयान इनसाइट ल्यान्डर मंगल ग्रहमा सफल अवतरण भएको छ। अन्तरिक्षयानले मंगल ग्रहको जमिन र आन्तरिक भागबारे अध्ययन गर्नेछ। यो यानले मंगल ग्रहको अवस्थाबारे जानकारीसँगै त्यहाँको तस्बिर पठाउने वैज्ञानिकले बताएका छन्। यो यानको सहयोगले वर्षौं पुरानो तथ्य तथा जानकारी मिल्ने अनुमान गरिएको छ। इटालियन क्लब युभेन्टसका प्रशिक्षक मासिमिलियानो एलेग्रीले च्याम्पियन्स लिगको सबैभन्दा बलियो टिम स्पेनिस क्लब बार्सिलोना रहेको बताएका छन्। गएको सिजन रियल मड्रिड बलियो टिम भन्दा उपाधि नै जितेको सम्झँदै उनले यो पटक त्यस्तो नहोस् भन्ने कामना पनि गरे। यो सिजन बार्सिलोना 2 खेल अघि नै अन्तिम 16मा पुगिसकेको छ। एलेग्रीले आफूहरू च्याम्पियन्स लिगमा एकपछि अर्को खेललाई विचार गर्दै बढ्ने बताउँदै भने, हामी एकपछि अर्को खेलमा राम्रो गर्दै बढ्न चाहन्छौँ। हरेक वर्ष सबै क्लबको चाहना च्याम्पियन्स लिग जित्ने नै हुन्छ। यसपटक बार्सिलोनाको सम्भावना बलियो देखिएको छ।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी। तपाईँ सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ।
तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सङ्गीता तिमल्सिना, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।